नमस्ते, मेरो नाम चाहिँ विष्णु शङ्कर हो। पाँचथर भारापा घर, पाँचथर भारापा घर हो मेरो। दुइटै किडनी चाहिँ मेरो फेल भएर अहिले 5 वर्ष भयो उपचार गर्दैछु गोर्खा क्याम्पमा। 5 वर्ष भयो क्याम्पमा उपचार गर्दै गरेको। अलिअलि चन्दाहरू उठाएको पैसाहरू श्रीमानले लिएर 14 वर्षको केटी लिएर श्रीमान भाग्नुभयो, अस्ति असोजमा भाग्नुभएको। अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ सर, केही मेरो सम्पर्कविहीन हुनुहुन्छ। अब त्यस्तो छ सर, अब एकदम दुःखी छु। अब कोठा भाडा बसेको छ, केही छैन, उपाय केही छैन। अलिअलि भएको पनि छोराछोरीले कमाउने छैनन्। एउटा छोरी मसँग मलाई रुँगेर बसिराखेको थिएँ। त्यही छोरीले यसो हस्पिटल लानु ल्याउनु गर्दै चाहिँ खान बस्न एकदम फेरि दुःखी छौँ।
एकैछिन गर्छु ल म अड्डेमा।
कोठा भाडा पनि एकदम महँगो छ, सस्तो कोठा भाडा खोज्दा पनि कतै भेट्दैन।
एकैछिनमा गर्छु ल अड्डेमा। एकछिनमा म अड्डेमा गर्छु कि।
अनि यहाँ सुनिल सरले चाहिँ मलाई
एकछिनमा अड्डेमा गर्छु भनेको।
असार यो 3 महिनाको लागि दबाई औषधि ल्याइदिएर आउनुभयो र भिडियो अहिले बनाउँदै हुनुहुन्छ। एकदम निजोको अवस्था छ सर, मेरो केही उपाय छैन।
ल त्यसो भए तपाईँलाई अहिले तपाईँको यो घर भाडा घर है किरायमा भरे तपाईँ श्रीमानले चाहिँ पैसा लिएर कान्छी श्रीमती लिएर 16 वर्ष केटी लिएर हिँड्नुभयो।
हजुर, घर भाडा हो। हजुर, कान्छी 16 वर्षको र 14 वर्षको थियो।
कति पैसा लिएर जानुभयो? कति पैसा लिएर जानुभयो?
पैसा जम्मा भेला भएको त 14 लाख हो सर, किडनी फेर्छु भनेर, तर अहिले किडनी नफेरिकन सर उहाँले चाहिँ केटीलाई खुवाएर खुवाइसकेर हिँड्नु भएर अनि त्यो पैसाहरू चाहिँ अहिले 7 लाख पैसा चाहिँ तँलाई म दिन्छु भनेर भनिसकेको, तर अहिलेसम्म पैसाहरू दिएको छैन सर। त्यो पैसाहरू पनि लिएरै जानुभयो, खानुभयो, मलाई त थाहा छैन सर।
ठिकै छ दिदी, अब ठिकै छ। अब हामी पर्सि मङ्गलबार तपाईँलाई चामल पनि ल्याइदिन्छौँ।
हजुर
त्यो पछि हामी तपाईँको एक महिना कस्तो हुन्छ घर भाडा तिर्नको लागि हामी पहल गरिदिन्छौँ ल है त।
हजुर हजुर हजुर, हस् त सर, हजुर, हस् सर, धन्यवाद सर।
ल धन्यवाद है त। ल तपाईँको राम्रो होस्, शीघ्र स्वास्थ्य।
हजुर सर, धन्यवाद।
ल ल नमस्कार है त। ल नमस्कार, ल बाई।